एक अर्कालाई सिद्ध्याउने, तल पार्ने मेसो चलाउँदाखेरि आफू सबै सिद्धिने दिशातिर गइराखेका त छैनौँ, यो हेर्न पर्दैन। कसले एकअर्कालाई सिद्ध्याउने हो भन्यो, बामपन्थी कम्युनिस्ट आन्दोलन सिद्ध्याउने र आफू सबै विसर्जित हुने त्यो दिशातिर जाने, त्यसबाट बच्नु पर्यो। जो अहिले गर्न पर्नेछ, गल्ती कमजोरी भएको लाग्छ भने आत्मालोचना गरौँ। म त आत्मालोचना गर्छु, पार्टी एकता जोगाउन सकिएन, मेरो पनि एउटा यो भूमिका थियो। सबै मिलौँ, कहाँ कहाँ प्रदेशमा विघटनमा के भएको थियो, एमसिसीमा के भएको थियो, 19 बुँदे चाहिँ आरोपत्रमा के भएको थियो, अरू के भएको थियो, गरौँ। राजनीति सफा गर्न कोही अलिक बेसी होला, कोही अलिक कम होला, आत्मसमीक्षा गरौँ। त्यसकारण यो राजनीतिको सफाइ आन्दोलन नगरिकन अरू कुनै काम नेपालमा सकारात्मक दिशातिर जानै सक्दैन। पहिलो आवश्यकता त्यो। आफ्नो छोराछोरी, नातादार वा अलि धेरै भोट आउने, भोट ब्याङ्क ओगट्ने कार्यकर्ता वा कार्यकर्ताका छोराछोरीलाई छात्रवृत्ति दिलाइदेऊ भनेर विदेशी दूतावास गुहार्ने काम बन्द गर्नु। हाम्रो देश कता कता वकिलहरूको देश बन्दैछ कि जस्तो लाग्छ मलाई त। वकिल भनेर थाहा छ नि हामी सबैलाई। वकिलले मुद्दा चाहिँ सहीको छ कि गलत छ हेर्दैन। वकिलले आफ्नो पासमा आफ्नोमा मुद्दा आएपछि हत्यारा भए पनि, डाका भए पनि, बलात्कारी भए पनि अदालतमा गएर त्यसकै पक्षमा वकालत गर्छ, ठिक र बेठिक हेर्दैन। यसो सोध्न खोज्दै थिएँ, समय चाहिँ निर्धारित छ कि विवेक प्रयोग गर्ने हो भनेर यहाँ पाएँ मैले, एउटा चिट छ त्यही अनुसार बोल्छु। यस कार्यक्रमका अध्यक्ष मित्र, प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली, विभिन्न राजनीतिक पार्टीका नेता मित्रहरू, कार्यपत्र प्रस्तोता र टिप्पणीकार मित्रहरू, उपस्थित सबै साथीहरू र पत्रकार मित्रहरू, आयोजक मित्रहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु दुईटै कुराका निम्ति। एउटा अत्यन्तै महत्त्वपूर्ण सामयिक विषयमा तपाईहरूले यस प्रकारको गोष्ठीको आयोजना गर्नुभएको छ र दोस्रो मलाई समेत र विभिन्न पार्टीका साथीहरूलाई कार्यपत्र सहित र टिप्पणी सहितको छलफलमा निमन्त्रण गरेर आफ्नो विचार राख्न दिनुभएको छ। म धन्यवाद दिन चाहन्छु। हाम्रो देश संसारभर साम्राज्यवादको बिगबिगी, उपनिवेशवादको बिगबिगी, हाम्रै महादेशमा समेत पुरै उपनिवेश कायम भएको अवस्था हुँदा हाम्रा पुर्खाहरूको गौरवपूर्ण भूमिकाका कारण कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश नबनिकन स्वतन्त्र देशको रूपमा गर्व गर्न सक्ने अवस्थामा हामी भयौँ र त्यो देशको जनता हौँ हामी। तर आज हामीले त्यो पुर्खाहरूले छोड्नु भएको त्यो गौरवशाली देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षाका प्रश्नमा हाम्रो भूमिका के भएको छ र अहिले त्यो अवस्था कस्तो छ भनेर गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा हामी आइपुगेका छौँ। आज जुन विषयमा यो छलफलको आयोजना हुँदैछ त्यसले त्यो विषयमा छलफल गर्न, अबको बाटो तय गर्न सबैलाई उत्प्रेरित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। हाम्रो भू रणनीतिक अवस्थिति र हाम्रो अहिलेको विश्वको परिस्थिति हाम्रा छिमेकीहरू विश्वव्यापीकरण, नवउदारीकरण, नवौपनिवेशीकरण लगायतका परिप्रेक्ष्य र शीत युद्धको नयाँ सन्दर्भ समेतलाई अगाडि राखेर हामीले हाम्रो भूराजनीतिक चुनौतीहरूको विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसका सकारात्मक पक्षहरूको पनि विश्लेषण गर्नुपर्ने हुन्छ। चुनौतीहरूलाई चिर्दै अवसरलाई कसरी प्रयोग गर्ने र लाभ लिने भनेर सही नीति र योजना बनाउनु पर्ने हुन्छ। त्यसरी हेर्दा म खालि केही बुँदामा मात्रै भन्न चाहन्छु। हाम्रो भूरणनीतिक अवस्थिति सहित विश्व छिमेकी, विश्वव्यापीकरण र नवउदारीकरण सहितको नीतिको परिप्रेक्ष्यमा हाम्रा अगाडि सम्भावनाको पक्ष मुख्य छ र चुनौती पनि गम्भीर छ। हामी दुईटा ठुला ठुला जनसङ्ख्या र अर्थतन्त्रको हिसाबले, विकासको गतिको तीव्रताको हिसाबले अत्यन्तै तीव्र वेगमा अगाडि बढिरहेका दुई विशाल छिमेकीहरूको बीचमा छौँ र हाम्रो भूरणनीतिक अवस्थितिका कारणले अहिलेको विश्व परिस्थितिले विश्वका महाशक्ति राष्ट्रहरूको र विश्वका विभिन्न शक्ति राष्ट्रहरूको ध्यान स्वाभाविक रूपले जाने स्थितिमा हामी छौँ। यसलाई हामीले ठिक ढङ्गले पक्रन सक्यौँ भने हाम्रो देशको राष्ट्रिय स्वाधीनताको रक्षा र आर्थिक विकास र समृद्धिको निम्ति सकारात्मक ढङ्गले प्रयोग गर्ने सम्भावना पनि छ। त्यसलाई हामीले त्यो अवसरबाट लाभ लिन सक्नुपर्छ, त्यसको निम्ति आफूलाई तयार गर्न सक्नुपर्छ। त्यसको निम्ति हामी कति तयार छौँ, कति तयार भइराखेका छौँ, त्यो दिशामा कति गइराखेका छौँ, आजको गम्भीर विषय त्यो हो। हामीले देशभक्तिपूर्ण निष्ठा, स्वतन्त्र एवं असंलग्न परराष्ट्र नीति र कूटनीतिक श्रेष्ठता, यो तीनटा कुरालाई ठिक ढङ्गले पक्रन सक्यौँ भने यो अहिलेको भूराजनीतिक अवस्थितिलाई हामीले अवसर र लाभमा परिणत गर्न सक्छौँ। यसले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न पनि बल दिन्छ, यसले आर्थिक समृद्धिको दिशातिर देशलाई अगाडि बढाउन पनि बल दिन्छ र अवसर दिन्छ। तर हामी यसमा चुक्यौँ भने गम्भीर खतरा र जोखिम हाम्रो अगाडि छ। त्यो जोखिमले खालि राष्ट्रिय सार्वभौमिकतालाई केही समयको लागि कमजोर पार्ने मात्रै होइन, नेपालको राष्ट्रिय अस्तित्वमाथि धावा बोलिन सक्छ, राष्ट्रिय अस्तित्व सङ्कटमा पर्न सक्छ। त्यसकारणले हामीले त्यो खतरा र जोखिमबाट देशलाई बचाउन अहिलेका भूराजनीतिक चुनौतीहरूलाई ठिक ढङ्गले चिर्दै अगाडि बढ्न हामीले ठिक परराष्ट्र नीति र कूटनीति अवलम्बन गर्नुपर्ने आवश्यकता छ। त्यसो गर्दा खालि संक्षेपमा मात्रै, सरसर्ती मात्रै हेर्ने हो भने हाम्रो अगाडि चीन र भारत छन्। भारत आफ्नो प्रभाव क्षेत्रका रूपमा नेपाललाई अहिले पनि लिन चाहन्छ, त्यो दृष्टिकोणबाट पर हटेको छैन र त्यसलाई कायम गर्न चाहन्छ। चीन विशेष त अहिलेको विश्व परिवेशमा आफू महाशक्ति राष्ट्र बन्ने दिशातिर वा आर्थिक रूपले पहिलो राष्ट्र बन्ने दिशातिर जो गइराखेका छ त्यसको व्यवधान गर्ने शक्तिहरू नेपाल भएर चाहे फ्री टिबेटको मुभमेन्टको मुद्दा लिएर होस् वा नेपालको भूमि प्रयोग गरेर वा नेपालको सत्तालाई प्रयोग गरेर नेपालको राजनीतिलाई प्रयोग गरेर चीन विरोधी गतिविधिको थलो नेपाल हुन नपाओस् भनेर हेर्छ। अमेरिका नेपाललाई अहिलेको विश्व परिवेशमा आफ्नो खस्कन खोज्दै गरेको महाशक्ति भूमिकालाई कायम राख्न, चीनलाई कमजोर पार्न नेपालको भूमि र नेपालको राजनीतिलाई प्रयोग गर्न चाहन्छ र नेपालमा अहिले पनि अग्रस्थानमा रहेको शक्तिको हिसाबले, जनमतको हिसाबले नेपालको कम्युनिस्ट र वामपन्थी आन्दोलनलाई क्षतविक्षत बनाउन चाहन्छ। यसको बीचमा यसलाई चिर्नु नै ठिक ढङ्गले चिर्ने नीति, योजना र व्यवहार प्रदर्शन गर्न सक्नु नै आजको आवश्यकता हो। तर हामी कता जाँदैछौँ त अहिले भने हामी ठिक दिशातिर गइरहेको अनुभूत हुँदैन। हामी स्वतन्त्र एवं असंलग्न परराष्ट्र नीतिबाट विचलन हुन त गइराखेका छैनौँ। हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकतालाई कमजोर पार्ने काम त गरिराखेका छैनौँ। हाम्रो राष्ट्रिय हितका विरुद्ध गतिविधि त गरिराखेका छैनौँ। यो प्रश्न आज गम्भीर रूपमा उठेको छ वा सोच्नुपर्ने अवस्थामा पुगेको छ। त्यसैले अब हामीले यसलाई गम्भीरतापूर्वक ध्यान दिँदै अब के गर्ने भनेर सोच्नुपर्ने आवश्यकता छ। चाहे एमसीसी को कुरा होस्, चाहे एसपीपी को कुरा होस्, चाहे हाम्रो भूमिलाई भारतले अतिक्रमण गरिरहेको अवस्थाको स्थिति अहिले पनि कायम भएको कुरा होस्, चाहे असमान सन्धि सम्झौताहरू कायम भइरहेको कुरा होस्, चाहे हाम्रो भूमिलाई सधैँ डुबान क्षेत्र बनाउने स्थितिको कुरा होस्, यो सबै हेर्दाखेरि हामी त्यसमा समाधान होइन, हाम्रा नीति र योजनाका कारणले गर्दाखेरि अरूको सेवा गर्ने ठाउँमा त गइराखेका छैनौँ। यो प्रश्न आज सबै देशभक्तहरूको दिल दिमागमा उठिराखेको छ। आज अघि पनि यहाँ चर्चा भयो, एसपीपी हामी सबैले विरोध गर्यौँ, त्यसलाई हामीले रोक्न सफल भयौँ। एसपीपी जस्तो सम्झौता जो नाङ्गो सैनिक गठबन्धनमा को अभिप्राय मात्रै होइन, चरित्र बोकेको सम्झौता हो, त्यो सम्झौता गर्ने दिशातिर पनि नेपालमा घटनाक्रम अगाडि बढ्न खोजेको थियो। योभन्दा दुर्भाग्य र दुःखद स्थिति के हुन्छ? हामीले रोक्यौँ। एमसीसी को बारेमा पनि म यहाँ अहिले पनि राष्ट्रव्यापी बहस एउटा वा अर्को रूपमा छ, तर एक प्रकारले सम्झौता अनुमोदन भइसकेका छ नेपालको संसदबाट। को कति त्यसको निम्ति जिम्मेवार छ सम्झौता गर्नेदेखि त्यो विकासको परियोजना नै त्यसलाई अगाडि बढाउनुपर्छ भन्नेदेखि पछाडि अनुमोदन गर्नेसम्म इतिहासले मूल्याङ्कन गर्ला नै र अब पनि त्यसबाट पर्न सक्ने नकारात्मक क्षति वा परिणामका सन्दर्भमा हामी सचेत हुनुपर्ने आवश्यकता छ। राजनीति सफा गर्न कोही अलिक बेसी होला, कोही अलिक कम होला, आत्मसमीक्षा गरौँ। त्यसकारण यो राजनीतिको सफाइ आन्दोलन नगरिकन अरू कुनै काम नेपालमा सकारात्मक दिशातिर जानै सक्दैन। पहिलो आवश्यकता त्यो। दोस्रो आवश्यकता, राष्ट्रप्रति निष्ठावान भएर देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउनुपर्छ, देशभक्तिपूर्ण अडान कायम गर्नुपर्छ। त्यसको निम्ति आफ्नो तात्कालिक राजनीतिक स्वार्थका निम्ति राष्ट्रिय स्वाधीनताका मुद्दालाई उपेक्षा गर्ने वा राष्ट्रियताका मुद्दामा सम्झौता नै गर्ने प्रवृत्तिलाई त्याग्नुपर्छ। त्यसलाई त्याग गर्न लगाउने वातावरण हामीले बनाउनुपर्छ। त्यसो नभए भने सम्भव छैन। हामीले भन्न सक्नुपर्छ, चुनाव लड्न वा पार्टी चलाउन कुनै पनि प्रकारको विदेशी पार्टी वा शक्तिसँग पैसा लिने काम सबै राजनीतिक पार्टी नेताहरूले बन्द गर्नुपर्छ। दोस्रो कुरा, आफ्नो निर्वाचन क्षेत्रमा चुनाव जित्नका लागि विदेशीलाई आफ्नो बजेटको प्यारामिटरभन्दा बाहिर गएर मलाई सहयोग गरिदेऊ, भोट ब्याङ्क बनाउनु पर्यो भनेर सहयोग माग्ने र लिने काम बन्द गर्नुपर्छ। तेस्रो, आफ्नो छोराछोरी, नातादार वा अलि धेरै भोट आउने, भोट ब्याङ्क ओगट्ने कार्यकर्ता वा कार्यकर्ताका छोराछोरीलाई छात्रवृत्ति दिलाइदेऊ भनेर विदेशी दूतावास गुहार्ने काम बन्द गर्नुपर्छ। र चौथो, आफ्नो देशभित्र लोकतन्त्रको निम्ति लड्यौँ, लोकतन्त्र ल्याइसक्यौँ, यहाँको सत्ताबाट कसलाई फ्याँक्ने वा आफ्नो निम्ति सत्ता कसरी प्राप्त गर्ने भन्ने कुराका निम्ति विदेशी शक्तिहरूलाई को हस्तक्षेपलाई स्वीकार गर्ने वा अझ अगाडि बढेर आफ्नो निम्ति विदेशी हस्तक्षेप आमन्त्रण गर्ने अपराधलाई बन्द गर्नुपर्छ। तब मात्र यो सम्भव छ। तेस्रो, म तपाईहरूलाई पनि भन्न चाहन्छु, सबैलाई, कार्यकर्ताहरू, नागरिक समाजलाई, बुद्धिजीवीहरूलाई, आम जनसाधारणलाई, हाम्रो देश कता कता वकिलहरूको देश बन्दैछ कि जस्तो लाग्छ मलाई। वकिल भनेर थाहा छ नि हामी सबैलाई। वकिलले मुद्दा चाहिँ सहीको छ कि गलत छ हेर्दैन। वकिलले आफ्नो पासमा आफ्नोमा मुद्दा आएपछि हत्यारा भए पनि, डाका भए पनि, बलात्कारी भए पनि अदालतमा गएर त्यसकै पक्षमा वकालत गर्छ, ठिक र बेठिक हेर्दैन। हामी पनि आफ्नो आलोचनात्मक चेत छोडिदिएर, ठिक र बेठिक छोडिदिएर होइन, जुनसुकै पार्टीका भए पनि, नागरिक समाजका भन्ने भए पनि एउटा एउटाको झन्डा समातेर वकिल बन्यो भने यो देश कहिले बन्छ? आलोचनात्मक चेत विकास गर्नु पर्यो नि, ठिकलाई ठिक भने बेठिकलाई बेठिक भने हिम्मत गर्नु पर्यो नि। त्यसो गर्न सक्छौँ? नेकपा एमालेकै होस्, केपी कमरेड यहीँ हुनुहुन्छ, केपी कमरेडले भनिसकेपछि ताली कहिले बजाउने हो भनेर आतुरी छ, आलोचनात्मक चेत छैन, भयो भने ठिक हुन्छ। नेकपा माओवादी केन्द्र प्रचण्ड कमरेड क्रान्ति नायकले भनेपछि कहिले पटक ताली बजाउने हो, ठिक्क बेठिक हेर्नु छैन। नेपाली काङ्ग्रेसको पनि बात त्यस्तै त्यस्तै भएर देश चल्दैन नि त। अनि हामी सबैले मिलेर संविधान बनाउँछौँ, संविधानमा धाराहरू सहमतिमा बनाइएको छ, त्यही एउटा हामी आफैले साझा सहमतिमा बनाएको संविधानको धारा व्याख्या गर्न एक थरी दुई चारजना भए त हुन्थ्यो, विवेकले अर्कै देखे भन्नुहुन्थ्यो। एउटा कित्ता एउटा भन्छ, एउटा धाराको व्याख्यामा अर्को कित्ता अर्को भन्छ, वकिलै वकिल भएनौँ त भने हामी, त्यसरी कसरी हुन्छ? त्यही कारण तेस्रो कुरा, वकिल बन्ने काम बन्द गरौँ, आलोचनात्मक चेतसहितको लोकतान्त्रिक र देशभक्त नागरिक तब बन्छ। पाँचौँ कुरा, त्यति भइसकेपछि अब अहिले हाम्रो वैचारिक स्पष्टता चाहिन्छ। अहिले कतिपय मानिसहरू भन्छ अब त देशभक्तिपूर्ण भावना भन्ने नै चाहिँदैन क्या, किन चाहियो देशभक्तिपूर्ण उडान, विश्व त ग्लोबलाइजेसनमा गइसक्यो भन्छ। विकास गर्ने हो क्या विकास, जहाँबाट पनि खन्याउने हो, जे जे सर्ट ल्यायो भने खन्याउने हो भन्छ, देशै ठेक्का दिए हुन्छ जस्तो गर्छ। विचारमा प्रश्न चाहियो, कसरी यो देशको राष्ट्रिय स्वाधीनताको रक्षा हुन्छ, विश्व परिस्थिति कता गइरहेको छ, विश्व व्यवस्था कता गइरहेको छ, अमेरिका चीनको प्रतिद्वन्द्विताको स्थिति के हो, शीतयुद्धको नयाँ कता दिशा कता गइराखेको छ, चीन र भारतको बिचको प्रतिद्वन्द्विता प्रतिस्पर्धा र अमेरिका र चीनको बिचको महाशक्ति वा सबभन्दा ठुलो शक्ति राष्ट्र बन्ने वा आर्थिक महाशक्ति बन्ने जो अहिले प्रतिस्पर्धा कता गइराखेको छ, यो भूमण्डलीकृतको राम्रो पक्ष मात्रै छ कि भूमण्डलीकरणको त्यसको नकारात्मक पक्ष पनि छ। नवउदारवादको समाजवाद उन्मुख भन्ने हामी सबै पनि, मलाई भन्न दिनुहोस्, सबै गुणात्मक रूपले भिन्न केही गर्न सके जस्तो लाग्दैन। नवउदारवादकै पछि पछि लागिरहेको छ। नवउदारवादको आजको विश्वको अनिवार्य प्रक्रिया नववनिष्करण हो। अनि राष्ट्रिय स्वाधीनताको ठुल्ठुलो कुराकानी गर्ने, तर हामी नवउदारीवादको ठिक ढङ्गले नियन्त्रण गर्न सक्दैनौँ भनेदेखि हामीले आफ्नो राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्दैनौँ। किनभने अहिले सफ्ट पोलिसीद्वारा, आर्थिक नीतिद्वारा, वित्तीय नीतिद्वारा राष्ट्रिय स्वाधीनता कमजोर बनाउने खेल खेलिँदैछ। देशभक्तिपूर्ण आन्दोलनको अगुवा शक्ति वामपन्थी शक्तिहरू हुन्। यो कसैबाट छिपेको छैन। अहिले पनि वामपन्थी शक्तिहरू दुई तिहाईभन्दा बढी छन् यो देशमा। अहिलेको विभाजन र चिराचिराको स्थितिलाई छोडिदिने हो र एकताबद्ध गर्ने हो भने अनि राष्ट्रिय स्वाधीनताको रक्षा गर्नको निम्ति पनि देशभक्तिपूर्ण आन्दोलनको अगुवाई गर्ने शक्तिहरूले एकताबद्ध भएर सम्पूर्ण अरू देशभक्त शक्तिहरूलाई मिलाएर राष्ट्रिय सहमति गरेर यो देशभक्तिपूर्ण आन्दोलनलाई सही दिशातिर अगाडि बढाउनुपर्छ र राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्छ। त्यसमा अहिले हाम्रो वामपन्थीहरूको स्थिति कस्तो छ भने एक अर्कालाई सिद्ध्याउने, तल पार्ने मेसो चलाउँदाखेरि आफू सबै सिद्धिने दिशातिर गइराखेका त छैनौँ, यो हेर्न पर्दैन। कसले एकअर्कालाई सिद्ध्याउने हो भन्यो, वामपन्थी कम्युनिस्ट आन्दोलन सिद्ध्याउने र आफू सबै विसर्जित हुने त्यो दिशातिर जाने, त्यसबाट बच्नु पर्यो। अनि वामपन्थी आन्दोलन सिद्धिएपछि के हुन्छ त नेपालको ठोस सन्दर्भमा चाहिँ वामपन्थी आन्दोलन सिद्धियो भने नेपालको राष्ट्रियता कमजोर हुन्छ र यो देशको अस्तित्व सङ्कटमा पर्छ। त्यस कारण देश सिद्ध्याउने काम हामीले नगरौँ, त्यसको निम्ति वामपन्थीहरूको एकता आवश्यकता छ। कमसेकम तालमेल, मोर्चा र त्यसपछि अर्को दिशातिर जानुपर्ने आवश्यकता छ। तर त्यसको निम्ति आदरणीय नेता कमरेड केपी शर्मा ओली यहाँ हुनुहुन्छ, अरू नेताहरू बाहिर हुनुहुन्छ। म सबैसँग विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, तुम शेर तो हम सवा शेर छोड्यौँ। घटनाक्रमको विषयवस्तुमा गम्भीर आत्मसमीक्षा गरौँ। कतिपय भोलि पछाडि गरे भने पछाडि गरौँला, जो अहिले गर्न पर्नेछ गल्ती कमजोरी भएको लाग्छ भने आत्मालोचना गरौँ। म त आत्मालोचना गर्छु, पार्टी एकता जोगाउन सकिएन, मेरो पनि एउटा यो भूमिका थियो। सबै मिलौँ, कहाँ कहाँ प्रदेशमा विघटनमा के भएको थियो, एमसिसीमा के भएको थियो, 19 बुँदे चाहिँ आरोपपत्रमा के भएको थियो, अरू के भएको थियो, गरौँ। पार्टी एकताका निम्ति तत्काल आधार नबन्ला, तर चाहिँ तालमेल गरेर एउटा चाहिँ अगाडि बढ्न सकिने हुन सक्छ। अब भएन भने त उही मेसो एकअर्का लडौँ, वामपन्थी सिद्ध्याउँ, देशलाई पनि विचलनमा के अरे अस्तित्व सङ्कटमा पुर्याउँ, त्यसो नगरौँ भन्ने अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।